नभए त नि।
ल भाइ भनौँ न, एक दुई शब्द बोलौँ न।
छैन दाजु, केही पनि छैन। आज हामी क्रान्जी मासको प्लानिङ डेस्टिनेसनमा हिँड्दैछौँ, तर हाम्रो लागि यो अलिकति नौलो ठाउँ परेको कारणले गर्दाखेरि अलिकति हाम्रो सटल सर्भिसको प्लानिङ गरेर आएको, तर हिजो आज सटल सर्भिस चाहिँ नचल्ने भएको कारणले गर्दाखेरि आज प्लानिङ
अनि सबै यहाँ मुनि हिँड्ने त सजिलो भनेर।
होइन नानी, सजिलै हुन्छ।
आजकल त्यो बसै नचल्दो रहेछ नि त दाजु।
बसले धोका दियो।
हजुर।
मलाई त कम्ता रिस उठेको होइन। बिचरा अनि त्यस्तो दुःख गरेर लगाएको कमाइ कस्तो उखालेर फुल टाउकोभरि हालेको। मारेर मारेर बिचरा पराएको सुनेर
कहाँ हो नि, जान्न नि। अहिले चाहिँ हाम्रो भाउजू बुहारी बहिनी भाइ चाहिँ थाकेर पानी खाएको अवस्था।
पानी पानी मैं पानी पानी हो गई।
भाउजू पानी पिउने हो? पानी पिउने हो?
यस्तो यस्तो खाएको नि दाजु,
खानु आएको बुढी के अरे
यस्तो यस्तो खाएको के पानी खाएको भनेको।
चोक्टा खानु आएको बुढी झोलमा डुबेर मरी भनेर आइसक्यो दाइ।
ल अब यस्तै छ, अब के गर्ने।
झोलमा डुबेर मरे।
आज हामीलाई बसले धोका दिएर हो खास।
फेरि यो केटाकेटी हिँड्नै नजान्ने, हिँड्नै नसक्ने, म मात्रै हिँडेर के गर्नु? होइन कि त? सबै हिँड्नै नसक्ने, हिँड्नै नजान्ने, म मात्रै हिँडेर के गर्नु?
अहिले चाहिँ हामी चाहिँ लिम्चुकाङको फार्मतिर आइपुग्यो।
फेरि लैजाउनु मलाई
फार्म चाहिँ फार्म के फार्म हो यो, अब उतै हेर्नुपर्छ।
बाख्रा फारम लिम्चुकाङ भनेपछि त बाख्रा होला नि।
बाख्रा मात्रै यहाँ कुखुरा बाख्रा सबै पाउँछ। ऊ हाम्रो भाइले त्यहाँ कसरी अब यो नाला क्रस गर्ने भनेर सिकाउँदैछ। भाइ नाला कसरी क्रस गर्ने भनेर ल भाउजू बुहारी बहिनीलाई के अरे नानीलाई सिकाउँ त।
ओ छोरी पर बाहिरबाट गइसक्यो।
रिभर क्रसिङ गराउने मान्छेलाई यो त अब
ल छोरीले अब बुहारीको पालो अब नाला।
ल बुहारीले कसरी गर्दो रहेछ त?
अब हाम्रो भाउजूको पालो खै त नि।
कहिले काहीँ गर्नुपर्छ
नानीहरूलाई बार झुन्डे भनेर गाली गरेको त बल्ल पो चाहिरहेको छ है।
कहिले काहीँ
यो पनि अब मेमोरी नै हुने भयो।
छैन हौ, के सिङ्गापुरमा कहाँ सर्छ। फुल किन्ने फुलमायाहरूलाई यहाँ छ फुल। ओ फुलमाया, फुलमाया, यो फुल, यो फुलमाया है, फुल गार्डन है यो।
हजुर जुनकिरी भन्ने।
मलाई नामै राखेको छ इक्याबाट फुल मात्रै किनेर ल्याएर फुल नामै फुल।
ए।
बल्ल हाम्रो लोकेसन आइपुग्यो होइन भाइ?
बल्ल डेस्टिनेसनमा।
कति 3 किलोमिटर झन्डै 3 किलोमिटर हिँडेर आइपुग्यो। नयाँ ठाउँहरू पनि पत्ता लाग्यो।
होइन, यहाँ त पहिला बस, सटल बस आउँथ्यो नि त यहाँ क्रान्ति एमआरटीबाट ठ्याक्कै यहीँ ल्याइदिन्थ्यो।
होइन उतातिर के भाइ, अघि अलिकति दुःख पाइयो, दुःख पनि भयो, रमाइलो पनि भयो, मजै पनि भयो, ठाउँ घुम्न पाइयो।
हजुर
ल हाम्रो भाइले यहाँ पानी रिफिल हुँदैछ। अब यस यहाँ चाहिँ सुविधा चाहिँ यस्तो ठाउँ ठाउँमा यसरी सुविधा चाहिँ राम्रो तरिकाले राखिदिएको हुन्छ होइन।
हजुर हजुर
अब यो त यहाँ टोइलेट भयो, यहाँ बस्ने ठाउँ, यहाँ अझै सफ्ट ड्रिङ्कहरू खान्छु भन्छ।
हजुर
खानु मन लाग्यो भने छ्याट्टै पैसा हाल्ने, कोइन हाल्ने होइन।
हजुर।
के भने रे मान्छेले?
पब्लिक बसको लागि त अर्कै ठाउँ पुग्नुपर्छ अरे, पब्लिक बसको लागि त अर्कै ठाउँ पुग्नुपर्छ अरे।
तपाईँहरू जाने भनेको एफआरबीसम्म मात्रै हो।
एफआरबीमा पनि त काम हुन्छ नि त।
इनकेस यो एफआरबीमा आइपुगेर, यो इआरबीमा आइपुगेर भाउजूले हिँड्नु सक्दिनँ भनेर भन्यो भने दाइले चाहिँ अब बोकेर भाउजूलाई पुऱ्याउनुहुन्छ।
बेलुन फुटाउने।
गुटुङटुङ कुदाउँछ होला नि।
अनि भरे यहाँ पनि ल्याउँदाखेरि बोकेरै हो भाउजूलाई त। पहिला भर्ती हुँदाखेरि दाइको हाइट पुगेकै हो, अहिले पेन्सन जाने बेलामा कसरी हाइट पुगेन भन्दाखेरि त भाउजू बोकेर।
छ्या, भाउजूको वेट त्यस्तो त छैन बिचरा, गुटुङटुङ कुदाइदिन्छ नि। त्यो तपाईँहरू त्यो क्रस कन्ट्री दिँदा भाइ, त्यो क्रस कन्ट्री दिँदा कति केजी बोक्नुपर्छ नि क्रस कन्ट्री कुद्दा?
पेन्सन हाइट
क्रस कन्ट्री होइन, सेफ्टी,
पहिला पहिला ए सेफ्टी कुद्दा
डोको
सेफ्टी कुद्दा
होइन, नो यहाँ सेफ्टी कुद्दा पहिला के पहिला,
सेफ्टीमा
सेफ्टीको त
अहिले होइन पहिला।
अहिले नि पर्छ नि आइसेफ्टी।
16 किलोमिटर अहिले पनि पर्छ।
नै कति केजी?
16 केजी,
30 केजी होइन,
16 केजी हो।
सबै गर्ने।
16 केजी
16 केजी बोकेर 16 किलोमिटर कुद्ने हो क्या?
16 किलोमिटर। यहाँ त 16 किलोमिटर छैन, त्यही भएर त्यो सेफ्टी कुदेको थियो नि पर्न दाइलाई म बोक्यो भने।
ज्यान त सानै छ, सकिन्छ होला।
त्यो सेफ्टी त अब टाइमिङमा हो नि त फेरि, यो त टाइमिङमा छैन, बाटो थोरै छ।
टाइमिङ पनि छैन, बाटो थोरै छ नि त।
यो चाहिँ आइसेफ्टी हो, यो चाहिँ
म फेरि लाइट छ।
लाइट छ, तर वेटले गर्दाखेरि त एसिएफटी हो। एसिएफटी, बिसिएफटी,
तरले पो बिगार्नु त फेरि
एसिएफटी, बिसिएफटी र के अरे आइसिएफटी भन्छ क्या, तिन खालको छ नि त।
भाइ, तरले बिगार्नु त फेरि। अनि
कुरा त
तर वेट चाहिँ अब एसिएफटीको भयो नि त फेरि।
त्यस्तो राम्रो कुरा गरेर त लास्टमा त तर
यो बाटो कहाँ जाने कहाँ पुग्ने हो, तिमी जाऊ म त जान्न,
खै त
तिमी जाऊ म त जान्न।
मैले सयो सयो
साथ दिन्छ, साथ दिन्छ त साथ नदिने रहेछ पाण्डाले।
म त देखेन।
मसिनो छ त, मसिनो छ त।
भाइलाई गीत गाउनु छ अब।
खै गीत गाएको
होइन भयो। दाजुलाई भाउजूको गीत है त, दाँतै तिम्रो झार देउला भनेर एउटा गीत छ नि होइन, त्यो लगाएपछि
मैले हानिहालेँ त्यसरी है भाइ, गीता मैले हानिहालेँ यसरी।
हजुर मिलायो, एटलिस्ट मिलायो।
दाइ भाउजूको झगडा लाग्ने कुरा गर्दिनँ, गर्ने हो।
भन्छ नि,
गीतमा मात्रै हो, हामी साथसाथै आउनु पर्दैन।
सिपी खाने बेलामा
टिपिएस जानु मिल्यो।
अन्त नि झगडा लाग्ला जस्तै भयो त, झगडा लाग्ला जस्तै भयो।
खानुपर्ने झगडा पो।
बीको बोट रहेछ है भाइ,
सही हो, सही हो।
त्यो बी भन्ने हुन्छ नि एउटा तितो त्यो
तितो बी
ए अँ, तारा घले कहाँ हो?
चल्ने। त्यही त ताराले
अघि हामी त्यहाँ बसेको नि
तारा घले
ताराले
मकालु मकालु हिमाल चढ्नु तारा घले।
हाम्रो भाउजूलाई त हिमाल चढे बराबर नै भइसक्यो बिस्तारै आउँछ।
त्यही त नि, मकालु हिला।
पान्ताले घरमा बस्ने कि नबस्ने
बस्ने
बस्ने
हिँड्नु पर्यो त्यसो भए।
पान्तले घर चाहिँ चाहियो नि होइन भाइ, किन बस्ने? भुइँ भए पनि बसेर घर चाहिँ चाहियो नि।
त्यो भनेपछि बिचमा हिँड्नु पर्यो। केटाकेटी केटाकेटीलाई भएर जस्तै
प्राकृतिक हो नि त। अब यसरी हिँड्नु सकेन भने त पान्तले घरमा त कहाँ नि अब।
अँ कहाँ
घर भएपछि त के त होइन भाइ?
नेपाल गएर घान्द्रुक हिँड्नु जानुपर्छ क्या।
तपाईँ यहाँ टावरमा आयो, अब दाइले पन्ताले बनाइदिनु।
कत्रो लोजहरूलाई गएर घाँस किन्नु जाने सल्लाह छ, घोडा चाहिँ अब त्यहाँ।
को हिँड्ने?
हजुर।
आज हेर्नु न
सेलरोटी
कति डढेछ है।
अन्त है,
उता देखाइदिनु भाउजूलाई कति डढेछ।
मम्मी त्यो हाम्रो मैले नि ल्याएको थिएँ त
अन्त है।
ए है त, हेर्दाखेरि त है अन्त
अघि झिँगेको होइन सेलरोटी।
Hello Gita Lama, you are how?
How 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 भाइ आज त नि
जङ्गलमा हौ हौ भइरहेको छ हौ।
दाजु पान्ताले घरमा बनाइदिनु पर्ने रिक्वेस्ट आयो भाउजूको, अब
हजुर
चढिसक्यो माथि।
चढिसक्यो माथि,
सक्सेस भइसक्यो।
सक्सेस भइसक्यो।
खै भाउजूले अब पान्ता लाउँदै हिँड्न सक्दिनँ भन्छ।
त्यो भएर चढिसक्यो है हाँट गरेर।
चढिसक्यो।
अब नेपालमा पठाइदिइहाल्नु दाइले सिधै कता लानु भनेको
कता लानु?
कति बनाउने घर अब त्यो तिनजनालाई दिनु पर्छ।
सिपिएफ खाने त तिनजना।
त्यही त होइन, सुन्न त, तिनजना दिनु पर्दैन, कहाँ लानु त दिनै पर्दैन नि।
दिनु नपर्ने नि, खाइ नै सक्यो यहीँ कति नभए त नि त्यतिकैले कोट्याउनु हुन्थ्यो नि।
ल
रोटीले चट्नु नि हुन्छ।
रोटीले कोट्याउनु
ए हाम्रो हातको प्रसाद।
त्यो चाहिँ सम्झना
यो पनि ठिकै छ त।
अब भ्यू हेर्दै के दाजु?
ए आइडिया त आउँदो रहेछ नि त।
नुन लागेको छ।
भरे घरमा गएर दल्नुपर्छ।
जिब्रोमा
3 4 5 ताल हेर्ने भयो।
कान्ताले लामाको घर।
उयो त्यो के बाख्रा खोले जस्तो हेर्नु जाऊँ न।
त्यही त हेर्नु जाने, त्यहाँदेखि जाने हो क्या हामी। त्यो बस खुलेपछि क्या, यहाँ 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 क्रान्जी मठसम्म बस खुलेपछि
किन घरि
अनि कहाँ जानु?
सिधै यहाँ।
झन्डै भाउजू नाचिगयो नि भाइ। यहाँ खाल्टा पनि छैन त, कहाँ पस्यो?
ऊ यहाँनिर
फेल्टरङ भयो
ए एउटा अगाडि बनाउँछ, एउटा पछाडि भिडियो बनाउँछ।
नाचिगयो नि।
ट्याक्सी वेटिङमा छु, पानीले बिजोग गर्यो, पानी परेर होइन। वेटिङ क्याससम्म नि, क्यास पैसा परेछ छ छ भाइ, छ छ यहाँ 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 भाउजूले बोकेछ।
अझ मैले हात
पानी परेर अब भाइ जस यस्तो अनुभव पनि गरेँ होइन है। पहिलोचोटि लिम्चुकाङ आएको, त्यो पनि बस नपाएर होइन।
हजुर
धन्न यहाँ हाम्रो चाइनिज दाजुले चाहिँ हामीलाई लिफ्ट दिएको अवस्था। जोस् निकै धर्मती मान्छे नै रहेछ, राम्रै अलिक के अरे राम्रो होस् चाइनिज दाजुको होइन।
धेरै धेरै धर्म।
हजुर, अर्को चाहिँ अब
आज चाहिँ नभए झनै क्रान्तिमा बासा भएको थियो दाइ।
हजुर हजुर
जिन्दगी यस्तै रहेछ दाजु।
हजुर
जिन्दगी भनेको अब के भन्छ, एउटा के अरे
भोलिको दिन के हुन्छ थाहा छैन, आज झनै क्रान्तिमा बास भयो।
आए।
फुलै फुल मात्र पनि होइन रहेछ।
पानी छोडेर लामाले।
Thank you brother.
Thank you.
Okay,
Okay.
next time don't come here.
Yeah, thank you very much.
यसलाई हतार रहेछ, छिटो निस्कि भनिसक्यो।
अब यहीँ बसौँ है त ल।